गणतन्त्र लोकतन्त्रमा चाहिँ भनौँ न, तपाईँले भने जस्तै at least you can speak होइन, होला त्यहाँ ब्यारियर्सहरू होला, त्यहाँ सर्टन ब्यारियर्स होला, त्यो बेग्लै पार्ट हो, तर at least you can speak, तपाईँले आफ्नो राइट्सको लागि फाइट गर्न सक्नुहुन्छ होइन। अब फेरि गणतन्त्रको विकल्प पनि छैन, it's the best system भनेर पनि धेरैले भनिराख्नु भएको छ। तर पनि यो सबै भनौँ न अहिले कन्फ्लिक्ट्सहरू आउनमा चाहिँ the leaders, हाम्रो शीर्ष नेताहरू, उहाँहरूको त्यो लिडिङ क्यापेसिटी नभएर, ल्याक अफ लिडिङ क्यापेसिटीले गर्दाखेरि यो सिनेरियो क्रिएट भइरहेको पनि भन्छन् नि।
अफकोर्स एउटा टाइम पिरियडमा उहाँहरूले लिड नगरेको भन्न मिल्दैन होइन। एउटा टाइम पिरियडमा उहाँहरूले केही चिजहरू मा वेभ ल्याउनु भएकै हो, त्यो हामीले नकार्न पनि मिल्दैन होइन। तर समय त चेन्ज हुन्छ नि त। उहाँ त्यो पुरानै स्टाइलको लिडरसिप, पुरानै स्टाइलको नेरेटिभ अनि त्यही पहिलाकै आफ्नो वरिपरिका आसेपासेकै जनताहरू नै जनता हुन् भन्ने खालको सोच चाहिँ राख्नु भएन। किनभने अहिले त एकदम युथ ड्रिभन भइसक्यो। ग्लोबल्ली हामी कति लिडरसिपहरूको फर्मेटहरू हेरिरहेका छौँ होइन, एभ्री डे अन्य कन्ट्रिजहरूको, अनि अरू देशमा के भइरहेको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ नि त। सो त्यो बारेमा अपडेट भएर कहिलेकाहीँ आफ्नो लिडरसिपलाई कस्टमाइज गर्न पनि जान्नुपर्छ, depending upon the situation, depending upon the mindset of the people कसरी चेन्ज भइरहेछ। सो त्यो कुरामा उहाँहरू अलिकति चुकेको हो कि जस्तो लाग्छ। अब त्यो उहाँहरू मेन फेस हुनुभयो, उहाँहरूको पछाडि जो बस्नुहुन्छ नि सल्लाहकार, उहाँहरूलाई सल्लाह दिने व्यक्तिहरू, ब्युरोक्रेट्सहरू, उहाँहरूको पनि कमजोरी देख्छु कि म केवल उहाँहरूलाई मात्रै ब्लेम गर्न चाहिँ चाहन्न।
अहिले रिसेन्टली पनि हुन त तपाईँले पनि सुनिराख्नु भयो होला, हाम्रो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ अब भनौँ न नेपालमा एप्सहरू या कुनै सोसियल मिडियाहरू रेजिस्टर्ड भएन भने चाहिँ बन्द गर्ने भन्ने कुरा पनि छ। फेरि अर्कोतिर बन्द गर्ने आज पनि एउटा न्युज आएको छ, हुन त अस्तिदेखि नै आइरहेको छ।
बन्दै गर्ने कुरा ए हजुर।
आज चाहिँ उहाँहरूले स्ट्रिक्ट वार्निङ, अब चैतको एन्डसम्म, आज त्यो रेकर्ड हुँदाखेरि त एन्ड नै हो नि त, भएन भने चाहिँ बन्द गर्ने भन्ने यस्तो अलिकति निरङ्कुश स्टाइलको डिक्टेटर टाइपको उहाँले त्यो अर्डर्सहरू पनि फालिराख्नु भएको छ क्या, केही छ?
निरङ्कुश शासन, हजुर। That's not good. Democracy जस्तो डेमोक्रेटिक स्टेटमा ब्यान्ड भन्ने चिज चाहिँ एकदमै it's a big no. त्यसलाई परिमार्जित गर्ने कुराहरू हुन्छ होइन। एक हिसाबले रजिस्टर गर्ने कुरा त त्यस्तो ब्याड त होइन होइन, त्यो राइट कुरा हो होइन।
त्यो राइट होला या
तर अब त्यो गरेन भने ब्यान्डै गर्छु भन्ने कुरा, त्यस्तो खालको भाष्यहरू त प्रयोग गर्न मिल्दैन डेमोक्रेसीमा। किन मानिरहनु भएको छैन, के ह्यासल हो? किनभने रजिस्टर गर्न त्यत्तिकै सजिलो छ, त्यहाँ कति धेरै गभर्मेन्ट ह्यासलहरू छ जसको थ्रु यो एप बनाउने मान्छेहरू जानुपर्छ एभ्री डे।
प्रोसेस ओ
सो आफ्नो त्यो सिस्टमहरू कतिको इज छ छैन भन्ने कुरा पनि त एकचोटि हेर्नु पऱ्यो नि त, किन चाहिँ सबैले मानिरहनु भएको छैन भन्ने कुरा हो। त्यही भएर म चाहिँ सिस्टमले ड्रिभन कन्ट्री हुनुपर्छ भन्ने मान्छे चाहिँ हुँ होइन। सिस्टम आफैमा बलियो हुनुपर्छ र अटोमेटिक वेमा चाहिँ सिस्टमबाट चाहिँ देश चल्नुपर्छ भन्ने मान्छे हो। त्यो आफ्नो सिस्टमलाई चाहिँ एकचोटि रिभाइभ गर्नुपर्छ रादर देन सेइङ कि we gonna banned if you don't gonna do this भन्ने खालको भाष्य चाहिँ डेमोक्रेसीमा अलिक पाछे हुँदैन।
हो नि, होइन। धेरै विदेशी एपहरू छन् जुन हामी सबैले युज गर्छौँ, अब सबैजनाले डिजिटल्ली नै भन्नु अगाडि बढिराखेको छ, इन्फर्मेसन पनि पाउँछौँ हामीले।
हजुर।
अनि त्यो कुराहरू हामीसँग यसरी लाइक फ्लो गर्नुभन्दा पनि I think सम्बन्धित निकायलाई या उहाँहरूसँग गएर कुरा गर्ने, उहाँहरूसँग मेल मार्फत अगाडि कुराहरू अगाडि बढाउने त्यो कुरा भइदिन्छ बेटर हो जस्तो लाग्छ कि।
बेटर हो, बेटर हो। तर यो भन्दै गर्दाखेरि चाहिँ कस्तो पनि हुँदो रहेछ भने अब सरल तरिकाले बोल्दाखेरि चाहिँ कति कुराहरू सिरियसली नलिने पनि माहौल छ कि अहिले। अनि अलिकति भाइरल बनाउने, त्यो कुरालाई चाहिँ मान्छेसम्म पुर्याउनको लागि ताण्डवहरू गर्ने, अलिकति बुझ्नुभयो नि, अलिकति exaggerate form of speaking, posting, यस्तो यस्तो चिजहरूले गर्दा नै मान्छेहरूले बुझ्छ भन्ने हिसाबको चलिरहेछ नि त अहिले।
बुझ्यो बुझ्यो,
म धेरै पोलिटिकल लिडर्सहरूमा त्यो देख्छु regarding you young political leaders to the भनौँ न उहाँहरू पुरानोहरू सबैजनाले चाहिँ त्यो अलिकति स्ट्रङ भाष्य प्रयोग गर्यो भने मात्रै मान्छेले बुझ्छ भन्ने खालको स्टाइल देखाउनु भएको छ।
सिनियर।
त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
I think यो पडकास्ट हुनु अगाडि मैले भर्खरै एउटा न्युज आएको थियो, पूर्व प्रधानमन्त्री हाम्रो प्रचण्ड सरले चाहिँ अब नयाँ वर्षमा चाहिँ नयाँ गभर्मेन्ट फर्म हुन्छ भनेर फेरि भन्नुभयो क्या।
ओके।
यस्तो स्टेटमेन्टहरू आउँछ कति, अब I think 14-15 इयर्सभित्र त 12-13वटा त गभर्मेन्ट चेन्ज नै भइसक्यो, which is so embarrassing for Nepal जस्तो लाग्छ मलाई।
हो, प्रब्लमै त्यही त हो नि, स्टेबिलिटी नभएपछि एउटा विचार चाहिँ इस्टाब्लिस हुन नपाउँदै अर्को विचार आउनु, त्यो जुन चिज लागू गर्नको लागि मान्छेले एकदम मेहनत गरिरहेको छ एउटा पोइन्टसम्म, त्यो अर्को व्यक्ति चेन्ज हुने बित्तिकै त्यसलाई हटाइदिने, फेरि जिरोबाट स्टार्ट गर्नुपर्ने। अब यही भुलभुलैया चलिरहेछ क्या नेपालमा, just because of unstable government. अब त्यही हो, गुड पिपल भयो भने चाहिँ प्रब्लम हुँदैन, पावरमा पोजिसनमा गुड पिपल हुनु पऱ्यो, भिजनरी पिपल हुनु पऱ्यो।
ओके, ओभरअल हुन त यो छान्ने छान्ने त मेरोमा हुँदैन हुँदैन, तर पनि तपाईँलाई यसो हेर्दाखेरि पिक्चर्सहरू छ नि त होइन। अब राजाको आफ्नो स्थान होला। I think हाम्रो तिनजना शीर्ष नेतामध्ये चाहिँ अलिकति भिजन चाहिँ उहाँको चाहिँ बेटर लाग्छ है भन्ने के छ? तपाईँले मुख खुम्चाइहाल्नु भयो तर पनि।
म त चुज गर्नै चाहन्न, सिरियसली चुज गर्न चाहन्न। म त
अनि चुज लाइक उहाँ भिजन वाइज छ कि yeah
vision wise I don't know, all three of them, good and bad in their own way.
Always
बरु तिनजना व्यक्तिहरूसँग चाहिँ सँगै मलाई एकचोटि भेट्नु मन छ, खै किन किन।
भेटेर के एडभाइस दिनुहुन्छ सुरक्षाले?
I don't know, I just wanna talk, I wanna flow my information about films.
Okay,
नेपालमा कस्तो सिनेमाहरू बन्दैछ, तपाईँहरू फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न होइन, हामी फिल्ममा कस्ता कस्ता व्यक्तिहरू आइसकेका छौँ, तपाईँहरू अवेर हुनुहुन्छ कि नै भनेर उहाँहरूलाई यसो इन्फर्मेसन फ्लो गर्न मात्रै।
होइन, मुभिज माध्यमबाट पनि त इन्टरनेसनल रिप्रेजेन्ट भइरहेको छ देश होइन। सो it's right thing.
हजुर,
तपाईँ जेमा हुनुहुन्छ, जुन करियरमा हुनुहुन्छ, त्यसको विषयमा त बोल्ने हो नि होइन।
होइन, हाम्रो कुरा मिल्छ पनि, किनभने कला क्षेत्र र पोलिटिक्स चाहिँ कता कता एक हिसाबले त्यो एकअर्काको परिपूरक जस्तो पनि हो। अब नेता अभिनेता भने जस्तो कुरा कि हामी कला क्षेत्रमा लागेका व्यक्तिहरूले चाहिँ सफ्ट पावर हामीमा पनि छ नि त, इन्फ्लुएन्स गर्ने पावर हुन्छ। विदेशहरूमा त कति हिसाबले पब्लिक फिगरहरूलाई सफ्ट पावरको रूपमा युटिलाइज गर्ने चलन पनि छ। अब नेपालमा त त्यो बुझ्नुहुन्छ कि नै उहाँहरूले हामीलाई युटिलाइज गर्न सक्नु भएको छ कि छैन भनेर।
छ बेटर एक्टरको जस्तो लाग्छ उहाँहरू कि तपाईँहरू? आज भनिदिनु पऱ्यो।
एक्टर, अब एक्टरको हिसाबले चाहिँ I would go for हाम्रो प्राइम मिनिस्टर केपी बा, is a entertainer in some way.
तपाईँहरूलाई पनि उहाँहरूले एक्टिङमा मात दिनुहुन्छ जस्तो लाग्छ।
उहाँ आइदिनु भयो, उहाँ यहाँ यता आउनुभयो भने हामी उता जान्छौँ।
तर उहाँको फिल्म फ्लप भयो फेरि होइन, चलेन जुन चल्नु पर्ने थियो।
Oh no, oh no, oh no.
ठिकै छ।